ल अब फेरि पनि स्वागत गरेँ यो फिल्मी किरोमा। अन्त आफैले चाहिँ अब दिइराखेको छु के अरे। आज चाहिँ अब कोलाई बोलाएको छु भन्दाखेरि यो शिशु जोडी भन्ने छ, शिवशङ्कर रिजाल, सुरेन्द्र केसी, मुला साग भनेर मेरी भाषाबाट चाहिँ एकदम चम्किनु भयो। हर्के हलदार पनि के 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 खेलिरहनु भएको छ, धेरै पुरानो कलाकार हुनुहुन्छ। उहाँहरू दुईजनाको पनि एउटा चाहिँ प्रहसन प्रस्तुत हुँदै रहेछ यो गाई जात्रामा। अन्त यो 11 देखि 18 गतेसम्म चल्ने गाई जात्रामा राष्ट्रिय नाचघर जमलमा। त्यही भएर उहाँहरूसँग मैले कुराकानी गरेको छु, गरिसकेको छु, त्यो गरेको कुराकानी देखाउँछु फिल्मी किरोभित्रको फिल्मी किरोमा। ओहो ल हेर त चाहिँ होइन मान्छे चाहिँ टिभीमा मुला साग मुला साग भनेको त यहाँ त चाहिँ होइन एकदम माइकल ज्याक्सन जस्तो देखिनुहुन्छ त।
माइकल ज्याक्सन सिरियल पनि गरेको छु।
ए सुरेन्द्र
माइकल
होइन बाबु तपाईँ चाहिँ किन आउनुभयो यहाँ?
किन म आउनु हुँदैन र बाजे?
ल अब चाहिँ कसले बोलाएको छ र यहाँ आउने चाहिँ? अब उहाँलाई मात्रै बोलाएको मैले चाहिँ।
मेरो जोडी हो नि त,
जोडी भए पनि त यहीँ टिभीमा कार्यक्रम चलाउने मान्छे यही टिभीमा गेस्ट बनेर आउन मिल्दैन
बाजेको आँखा मोतीबिन्दु लागेको छ, त्यो टिभीमा जोगिन्दर भएर चलाउने मेरो दाइ हो, म त शिवशङ्कर रिजाल।
हो र?
कुरो सिद्धिएन,
ए ल जुम्ल्या।
ए बाजे पनि जुम्ला होइन, 14 महिनाको फरक, 14 महिनाको फरक, जसले पनि जुम्ला नै भन्छन्।
ए ए 14 महिना फरक छ अनुहार त। ए ल हेर त कस्तो भाग्यमानी,
जय हो, जय शम्भुको आशीर्वाद।
दाइसँग झगडा त पर्दैन।
कहिले पर्दैन, कहिले पर्दैन।
ए ठिक छ। ल हेर जे भए पनि तपाईँहरू दुईजना भनेपछि त्यो शिशु शिशु भनेर चाहिँ जोडी भएर हिँड्ने तपाईँहरू दुईजना
मुला साग, मुला साग जोडी शिशु,
होइन? शिशु शिवशङ्कर सुरेन्द्र शिशु अब कि सुसी?
शिशु शिशु भने त बच्चा भइगयो नि,
एउटै हो जे भने पनि।
त्यही त शिशु जोडी शिशु होइन त?
हामी त विरुद्ध जोडी भइसक्यौँ।
होइन जे भए पनि ठिकै छ, यो जोडी पनि जमियो छ अन्त बाबुको चाहिँ। तर दुईजना त बाबु जेठो होइन र?
होइन, म जेठो।
ए त्यही त बाबु जेठो होइन, जेठो ल हेर त यो स्टाइल ल हेर
बाजेको आँखा कमजोर छ हो। अब पहिले पहिले फाट्या पाइन्ट लाउने गरिब भन्थे, अहिले चाहिँ फाट्या पाइन्ट लाउने धनी त होइन, फाट्या पाइन्ट लाउने चाहिँ राम्रो भने भएर बुढेसकालमा भए पनि यसो क्या हो क्या हो भनेर
रमाइलो। अनि यो गाई यात्रा नि भाग लिँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, हल्ला गाई गुई गाई गुई हो र?
हामी दुईजनाले हरेक वर्ष गाई जात्रामा कार्यक्रम प्रस्तुत गर्छौँ। यसपालि पनि राष्ट्रिय नाचघर के
राष्ट्रिय नाचघर जमलमा नेपालकै लोकप्रिय चर्चित हास्य कलाकारहरूको जमघट छ। यही पर्सि, आज शनिबार हो बाजे, भोलि आइतबार होइन, पर्सि सोमबार गाई जात्राको दिनबाट चाहिँ नेपालकै चर्चित हास्य कलाकार हुनुहुन्छ।
अँ
त्यहाँ प्रभाकर देव शर्मा हुनुहुन्छ, दमन रूपखेती हुनुहुन्छ, निरज नेपाल हुनुहुन्छ, पूर्ण थापा हुनुहुन्छ, सुब्बा साहेब, रवि डङ्गुल बेमान हुनुहुन्छ, हर्के हवलदार हुनुहुन्छ, शिव शर्मा माइलो हुनुहुन्छ, टिका भण्डारीको गीत एकदम प्यारोडी गीत छ, हाम्रो हरिसा
अँ अँ
राजा राजेन्द्र
पनि राजा राजेन्द्र अहिले क्यारिकेचरको दुनियाँमा लोकप्रिय मान्छे, उसको चाहिँ उद्घोषण छ।
अँ
अनि तपाईँको आएर हरिसा बनियाको चाहिँ डान्स छ भयङ्करै।
अँ अच्छा,
अनि त्यसमाथि पनि अब ए बाजे चाहिँ होइन, सन्तोष खनालको पनि व्यापकै छ,
बाजेलाई पनि निम्तो छ होइन भने
छोरो
पल्पसा डङ्गोल छ, छोरो पनि छ
छोरो छोरो पनि छ मेरो।
अरे
बाजे,
ओहो पास पाइन्छ कि मैले कि?
सिद्धिएन कुरो, छोरोले देला नि,
छोरो भएपछि पाइँदैन त,
अब पहिला उसलाई पास गरियो, अहिले उसलाई पास गरिदिन्छ भित्र।
हो पार गरिदिन्छ
तर म टिकट काटेर हेर्ने बाबु।
छोरोले लिएर आइहाल्छ नि पास मागेर।
होइन हुँदैन हुँदैन, टिकट काटेर हेर्नुपर्छ। हामीले सुरुवात नगरे कसले गर्ने?
हो, सही कुरो, सही कुरो।
एकदम राम्रो
बस, नत्र भने 24-25 जना कलाकार छन्, सबैलाई पास दिन थाल्यो भने त हल भरिहाल्यो नि।
यो गाडी यसपालि किन्ने हो, यो मेरो 60 लाख पऱ्यो गाडी, 80 लाख पऱ्यो गाडी भन्छन्। अनि त्यहाँ आएर 300 रुपियाँ टिकट काट्न नसकेर पास छैन भन्छन्।
हो, सही सही कुरो बाजे।
है त बाबु।
हो, एकदम हो,
अब कुरा आयो बाबुले त अब अलिकति यो गाई यात्राको पनि कुरो भयो अन्त अब अलिकति पुरानो पनि कुराकानी गरौँ होइन त। यो बाबुलाई चाहिँ जसले जे भने जता खेले पनि मुला साग भनेर एकदम चर्चित चाहिँ मुला सागले नै बनायो नि त।
एकदम एकदम एकदम।
बाबुले ब्रेक फेलमा यहाँ यहाँ एउटा खालि खेल्नुभएको थियो, त्यो पनि राम्रो त राम्रो।
हर्के हलदार पनि गएको छु झगडा बेच्ने भएर,
ए हो हो,
त्यसमा पनि खतरा छ।
अहिले कतिवटा सिरियल छन् बाबुको?
मेरो त्यही अहिले हर्के हलदार र ब्रेक फेल मात्रै हो,
ए अर्कै
हप्ता दिनमा 7 दिन हुन्छ, भ्याटसम्म जोडेर मलाई लाग्छ दाईको 11वटा त सिरियलै होला।
छैन।
जहाँ पनि हेरे दाइ नै देखिन्छ अचेल त,
होइन होइन,
ए
दाइ र सुरबिर पढ्ने चाहिँ जहाँ पनि देखिन थाल्यो अहिले।
होइन होइन,
त्यसो नभन्नु होइन यार।
बाबुलाई एकचोटि बधाई छ दाल भात तरकारीको लागि।
के को लागि? हाम्रो हरिवंश दाई, किरण केसी दाईहरूको चलचित्र।
दाइले निर्माण हाल्नु भएको छ?
होइन होइन होइन, म कलाकार मात्रै हो।
कलाकारको रूपमा चाहिँ दाल भात तरकारी चाहिँ भनेर चाहिँ मलाई किरण केसीले सोधे फोन गरेर, को ठिक छ त एउटा यसो अलिकति चाहिँ अलिकति यो कस्तो भन्दाखेरि अलि नेवार नेवार टाइपको पनि चाहिएको छ अन्त यसो झट्ट हेर्दाखेरि चाहिँ अन्त अब अनि अलिकति यो यति वर्षको जति चाहिएको छ भनेर मसँग सल्लाह माग्दाखेरि मैले सुरेन्द्र केसी ओके भनिदिएको ठ्याक्कै राखेँ।
हो हो हो,
ल हेर्नुहोस् त,
फेरि फिल्म लाइनमा बाजेले जे भने त्यही चल्छ।
जे भने त्यही चल्छ।
जसले चाहे नायक हो, चाहे नायिका, अभिनेता, नेता, निर्माता, निर्मात्री, तपाईँलाई नसोधिकन केही नै हुँदैन।
त्यही त अब यस्तो छ बाबु, अब के गर्ने हो। अब ठिक छ, गाई यात्राको नि त अनि आयोजना यसपालि नाच गाना गरौँ कि नगरौँ भन्न प्रभाकरले मलाई पहिला फोन गरेर सोधेका हुन्।
प्रभाकर देव शर्माले ए के भन्नुभयो त?
मैले ओके भनिदिएको त्यही भयो।
कुरो सिद्धि भयो नि।
ल हेर्नुहोस् त,
अब बाजेलाई एकचोटि शान्ति,
अनि दिपक राजगिरी चाहिँ यो हाम्रो दिपाश्री जितु नेपालहरूले चाहिँ बाजे यसपालि के गरौँ चाहिँ भनेको अलि हल मर्मत गर्दैछ, यसपालि तपाईँहरूले नगर्नुहोस्, रेस्ट गर्नुहोस्, छक्का पन्जामा व्यस्त हुनुहोस् भनेको ओके भनिदिए। ल
बाजेले जे भन्यो त्यही हुने।
जे भने त्यही।
त्यसमा एउटा काम गर्नु पर्यो बाजे, देशको देश चलाउने नेताहरू हुनुहुन्छ नि, तिनीहरूलाई पनि अलि सद्बुद्धि ल्याओ, देशलाई सही दिशातिर लग भनिदिनु न। तपाईँले भने सबैले मान्दा रहेछन्,
खाल्डाखुल्डी छ अहिले बाटो, महानगरको हालत पम्चर छ, ट्यु लाएर चाहिँ ट्यु लिएर चाहिँ बाटो तर्नुपर्ने अवस्था छ। यसो महानगरपालिकाको मेयरलाई पनि सम्झाइदिनु पर्यो, विद्या सुन्दर साक्यलाई।
नेताहरूलाई मैले चाहिँ देशलाई सही दिशातिर लैदिन पर्यो भने फेरि दक्षिण दिशातिर लैजालान् कि भन्ने डर।
बाजेले भने मान्छन् भने त्यता नलग, आफ्नै देशमा गर।
दक्षिण र उत्तर चाहिँ जानु भएन, बरु पश्चिम गए हुन्छ। पश्चिममा मुलुकले जति विकास गरेका छन् पश्चिममा गए हुन्छ बरु।
त्यही कुरा हो नि त। अब ठिक छ, अब यहाँ के छ भन्दा यसपालि तपाईँहरूको चाहिँ के छ प्रस्तुति, कस्तो खाले छ अन्त नाच्ने खाले छ कि? पहिला पहिला त बाबुहरूको कहिले चाहिँ साम्बा के अरे कालिया अन्त सरदार भन्ने खाले पनि हुन्थे, के के हुन्थे। अब यसपालि के छ?
हामीले हरेक वर्ष शिवशङ्करले र मैले हरेक वर्ष केही नयाँ गरौँ भनेर गाई जात्रामा चाहिँ हामी नयाँ गर्ने कोसिस गर्छौँ। एक साल हामीले गब्बर र कालिया गऱ्यौँ, एक साल हामीले जात सम्बन्धी शिवशङ्कर एउटा ब्राह्मण, म एउटा चाहिँ
दलित
दलित भएर एउटा गरेको थियौँ, त्यो पनि राम्रो भयो। अनि यसपालि शिवशङ्करले लौ दाइ यसपालि अलि एक्स्ट्रा गरौँ, म यसपालि चाहिँ नि एकदम सपेरा बनेर आउँछु म भनेर भने यसो सोचेँ, राम्रो लाग्यो, ल ठिक छ यही थिममा गरौँ भनेर दाजुभाइ बसेर घोरियो।
सर्प नजाउने सपेरा
स्क्रिप्ट राम्रो भएको छ। अब पर्सि अब कहिलेबाट
पछि
सोमबारबाट
सोमबारबाट
पछि सोमबार, आज शनिबार, पछि सोमबारबाट।
आज शनिबार, तर रिपिटमा हेरिरहनु भएको छ भने त आज आइतबार पनि भन्नुपर्छ।
हुँदैछ, अब त आइतबार पनि हो रिपिट।
ए रिपिटमा हेर्नु भएको छ भने त भोलि नै भइगयो नि।
त्यही त,
रिपिटमा हेर्नु भएको छ भोलि नै हो, फ्रेसमा हेरे पर्सि, रिपिटमा हेरे भोलि।
त्यही त।
असाध्यै हँसिलो बाजे है,
ए फेरि ज्यादै नै नवलपरासीका हुन् बाजे।
हाँसै मिठो उहाँको,
अब यहाँका हुँदा नवलपरासी, संसारकै 77 जिल्ला आएर बस्ने ठाउँ नवलपरासी।
होइन अहिले त नलपुर भयो यतापट्टि।
अहिले नवलपुर भयो, उता परासी भयो, यता तपाईँ नवलपुर। त्यसमा पनि प्रगति नगरको मान्छे उहाँ, सधैँ प्रगति गर्ने मान्छे।
सिद्धिएन, प्रगति नै प्रगति।
देवचोली नगरपालिकामा पर्छ। अहिले हाम्रो विनोद चौधरीजी हुनुहुन्छ नि, उहाँको फ्याक्ट्री हाम्रो एउटै नगरपालिका।
बस चौधरी ग्राम सिधै
ए कुरो सिद्धिहाल्यो नि,
राजेशजीको पनि त्यही हो।
बस राय समालको पनि त्यही हो, कुरो सिद्दैन।
कुरो सिद्धिएन,
अब अरू त कुरै नगरौँ होइन त।
नगरौँ नगरौँ नगरौँ,
होइन मलाई मक्खमा पारिदिनु भयो। खास मैले तपाईँहरूको इन्टरभ्यू लिएको छु कि तपाईँहरूले मेरो? दर्शकै झुक्केलान् फेरि। ठिक छ। अनि बाबुहरू जोडी कहिलेबाट बनाउनु सुरु गर्नुभएको?
हामी 2067 सालबाट, मेरो देश मेरो बुद्ध भन्ने प्रदर्शन गऱ्यौँ हामीले राष्ट्रिय सभागृहमा। र हाम्रो पहिलो प्रस्तुति चाहिँ धेरै वर्षपछि चाहिँ सुर्खेतमा प्लेन चलाएको थियो पहिलो दिन, त्यही प्लेनमा चढेर गएर राष्ट्रपतिको अगाडि हामीले पहिलो प्रस्तुति देखाएको थियौँ र अहिलेसम्म त्यो निरन्तर चलिरहेको छ।
आहा, ल एकदम राम्रो। अब अहिले त हाँस्य व्यङ्ग्य 9 वर्ष, 9 वर्ष भनेपछि 67 9, अब 9 वर्ष लाग्यो लाग्यो लाग्यो।
9 वर्षमा चल्यो अहिले, 9 वर्षमा 75, 9 वर्ष लाग्यो।
राम्रो। तपाईँहरू त्यस्तो टुक्रिने विचार त गर्नुभएको छैन?
किन टोक्रिनु बाजे, के छ र लिनु दिनु टोक्रिनुलाई?
होइन त्यही पनि यसो सोधेको, डिभोर्स त हुँदैन नि।
छैन छैन, हुँदैन। एक त उनी महिला होइनन्, डिभोर्स हुने कुरै भएन। अब यो जोडी भन्ने चिज आज योसँग भोलि उसँग गर्ने नै होइन नि। बरु अलिकति काहीँ केही अलिकति गाह्रो साह्रो फिल भयो भने 2-4 महिना ब्रेक गर्ने बरु। अहिले हामीले पछिल्लो चरणमा त्यही गऱ्यौँ नि, पछिल्लो चरणमा हामीले 2-4 महिना ब्रेक गऱ्यौँ, ऊ पनि आफ्नै काम गरेर हिँड्यो, म पनि आफ्नै काम गरेर हिँडेँ। भनेको मतलब कलाकारिता होइन, आफ्नै पर्सनल कामहरू गरेर हिँड्यो। त्यसपछि फेरि ल है गरियो, अब सँगै गरौँ आऊ भन्ने उसलाई कति थिए मलाई कति थिए, त्यसरी त्यो त कुरै भएन नि, त्यस्तो हुँदैन।
अब एउटा
जबसम्म कलाकारिता गरिन्छ शिवशङ्कर छोडिँदैन।
आहा, अब मुला साग बाबुलाई चाहिँ सुरेन्द्र बाबुलाई के सोध्नु पऱ्यो भन्दा यो मुला सागको कारणले गर्दाखेरि जाँदाखेरि बाहिर जाँदाखेरि चाहिँ भनौँ न दर्शकहरूको चाहिँ आत्मीयता पाएको एउटा रमाइलो छेड चाहिँ यसो सुनाउन मिल्छ कि?
त्यो रमाइलो क्षण भन्दा एउटा रमाइलो क्षण त यस्तो त लाखौँ छ, लाखौँ पनि होइन करोडौँ छ, त्यो भनिसाध्यै छैन। एउटा मलाई रमाइलो लागेको चाहिँ शिव त्यो एउटा भात खान रिस उठ्या मान्छेलाई भात खान दिनु पऱ्यो भने दमौलीको त्यो होटलमा पठाइदिनु। त्यो होटलमा के दमौलीमा एउटा भट्टराई होटल रहेछ।
भट्टराई होटेल
अनि शिव, मोह, प्रकाश ओझा हामीहरू भात खानु, त्यो दमौलीभरि मिठो भात, हामी मिठो असाध्यै खानुपर्ने, मिठो भात कहाँ पाइन्छ भनेर खोज्दै जाँदा एउटाले लोकल भात उता मिठो पाइन्छ भनेर देखाइदियो। पसलभित्र छिरियो होइन, त्यहाँबाट दुईजना अनि गएर बसियो। त्यो दुईजना बुढाले मलाई चिनेको छैन, शिव, म, प्रकाश हामी गएर बस्यौँ खाना खानलाई, भरे प्रोग्राम थियो। अनि दुईजना बुढा डिस्कस गर्यो, एउटा बुढाले मुला साग कि मुला साग भनेर त्यसलाई गाली गरिरहेको छ डिस्कसमा क्या।
ए अँ
मैले चाहिँ सोचेँ मलाई अगाडि देखेर भने होला यसले भन्ठाने, तर होइन रहेछ क्या, त्यो बुढाको थेगो नै रहेछ, मुला साग भन्ने थेगो नै रहेछ त्यो बुढाको।
अँ
पछि जब उनीहरूको झगडा सिद्धिन लागेपछि त्यो कता कता साउले त्यहाँ मुला साग पनि आएछ भनेर देखाइदिएपछि त्यो बुढोले मलाई देखेपछि बुढो नतमस्तकै भयो क्या।
अँ
त्यो चाहिँ खुब रमाइलो लागेको थियो त्यतिखेर, त्यो बुढा मान्छेको त्यो एक्सप्रेसन चाहिँ गजबकै थियो। त्यो भात होटलको बारेमा हामी अहिले पनि कुरा गर्छौँ। तपाईँलाई रिस उठ्या मान्छे कोही छ भने भात खान दिन मन लाग्यो भने हामीलाई भन्नुहोस्, हामी त्यो पसलमा पठाइदिन्छौँ।
त्यति मिठो पाउने
कुरा नगर्नुहोस्,
कुरै नगरौँ होइन त। अब यस्तै छ। अब चाहिँ बाबुहरूको चाहिँ अब के छ, बाबु त सबभन्दा त यो देश विदेश जाने भ्रमण गर्नेमा त एक नम्बर पर्नुहुन्छ भन्छन् त,
के एक नम्बरमा
पहिलो नम्बर।
सँगै गइया छ प्रायः जसो होइन। अब जस्तै युरोपसँगै गइया छ प्रायः जसो कार्यक्रममा सँगै जान्छौँ दाजुभाइ हामी होइन। अब महोत्सव उत्सवतिर त्यस्तै छ होइन।
अँ महोत्सव पनि भ्याइ नभ्याइ छ।
तर धेरै अहिले चाहिँ हामीले पछिल्लो चरणमा आएर कम गरिरहेको छ।
अहिले कम गरियो, धेरै हिँड्यो, धेरै नै धेरै नै हिँड्यो।
धेरै धेरै हिँड्यो, यतिसम्म हिँड्यो कि हामी दाजुभाइ मोटरसाइकल जाने ठाउँमा पनि हामी छोडेनौँ। आज यहाँबाट पाल्पाको तपाईँको रिडीसम्म मोटरसाइकलमा जान्थ्यौँ, गुल्मीसम्म मोटरसाइकलमा जान्थ्यौँ, रूपाकोटै गइया छ।
रूपाकोटै गइएको छ नि
तर जहाँ गए पनि हामी दुईजना चाहिँ सायद भगवान् बजरङबलीकै आशीर्वाद परेर हो कि जस्तो समस्या पर्दा पनि बजरङबली टक्क आइपुग्नुहुन्थ्यो हामीलाई सावधान गर्नु।
समस्याबाट समाधान।
अनि अब बाहिर बाहिर जाँदा जोगिन्दर चाहिँ कसले चलाउँथ्यो त?
जोगिन्दर म दाइ हो त,
उसको दाइ हो,
चिप्ले लाग्यो भनेको चिप्ले।
दाइलाई रेकर्डिङ गर्नु भनेर रेकर्डिङ गराएर पनि जाने गरे, के के गरेको छ क्यारे।
ठिक छ एकदम।
अलिकति समय भएदेखि हाम्रो एउटा, हामी दुवैजना हनुमानजीको भक्त हो। यो रमाइलो कुरा सानो छोटकरी भन्नु मलाई समय छ।
ए ल ल अँ छ छ
बुटोलबाट एकजना साथीको बाइक लिएर रिडी गयो, रिडीबाट कालीगण्डकीको तिरैतिर रूपाकोट भन्ने ठाउँमा गयो। धेरै टाढा, धेरै टाढा, कति डाँडा पारी। फर्केर आउँदाखेरि एउटा उकालो जङ्गलको बाटो थियो। गाउँलेहरूले त भनेको थियो हामीलाई त्यो बाटो नजानु है भनेर भनेको थियो। होइन हामी यतैबाट जान्छौँ, घुम्दै जान्छौँ भनेर रिडी त्यो कालीगण्डकीको तिर नहुँदै जङ्गलको बाटो हिँडेको। त्यो जङ्गल हजुरको 2-3 किलोमिटर जङ्गलै जङ्गलको बाटो थियो, उकालो थियो। शिव पछाडि बसेको थियो, मैले बाइक हाँकेको थिएँ। सुइँ गएर डर डर लागिरहेको थियो, चकमन्न सुनसान, किरा कराएको बाहेक केही सुनिन्थेन। जङ्गलको बिचमा उकालोमा पुगेपछि त च्वाट्ट मोटरसाइकलको चेन चुट्यो, हेर्नुहोस्।
सुनसान ठाउँमा
अँ
ओहो यस्तो डरायो नि हामी, अब जङ्गली जनावरको डर भयो क्या अरूभन्दा पनि। अब एकान्त कहाँ कहाँ कसैलाई बोलाए पनि नसुन्ने, कहीँ केही छैन।
चितुवा लाग्ने ठाउँ रहेछ नि, चितुवा लाग्ने ठाउँ
त्यसपछि हामी दुवैजना आत्तियौँ, हामी दुईजना हनुमानजीको भक्त। के गर्ने दाइ भन्यो उसले, शिव हनुमान चालिसा पढ, हनुमानजीलाई यहाँ 10 मिनटभित्र बोलाएर हनुमानजीलाई समस्या समाधान गरिदिनु भन्नु पर्यो भनेपछि दाजुभाइले ऊ पनि कण्ठ म पनि कण्ठ हनुमान चालिसा गुटुङ टुङ टुङ हनुमान चालिसा पढेको, प्रभु 10 मिनटभित्र हाम्रो समस्या समाधान हुनु पर्यो, रुन मन लागिसक्यो क्या डरले भनेर मात्रै भनेको थियो। ट्याक्क घडी हेर्दै थियौँ, 10 मिनट हुन लाग्यो दाइ खोइ त भनेर। हामी फेरि हनुमानजी हामीले पुकारेपछि आउने आउने समस्या समाधान हुने हुने क्या, त्यस्तो प्रुफहरू छ दुई तिनवटा। नभन्दै 10 मिनट हुन लागेको थियो, तलतिरबाट एउटा एक्सेल मोटरसाइकलमा एक्लो मान्छे डन आएर टक्क हाम्रो अगाडि रोकेर के भयो तपाईँहरूलाई भनेर सोध्नुभयो। हाम्रो यस्तो समस्या भयो हेर्नुहोस् न भनेर त, ए डराउनु पर्दैन, त्यो के टक्सार बले टक्सार, बले टक्सारमा मेरो मिस्त्रीको नम्बर छ मसँग, म कल गरिदिन्छु भने तपाईँ पनि यहीँ बस्नु न है, हामीलाई डर लागिरहेछ भन्यो।
बले टक्सार
उसले ट्याक्क मिस्त्रीलाई फोन गरिदियो, ल 1.5 घन्टामा मिस्त्री आइपुग्छ भने तपाईँहरू डराउनु पर्दैन, आरामले बस्नुहोस् भनेर उहाँ चाहिँ जानुभयो। नभन्दा 1 घन्टामा मिस्त्री आइपुग्यो, चेन बनाइदियो, हामी हिँड्यौँ।
मिस्त्री आएर एकैछिनमा बनाइदिएर
यो
आहा, त्यति बेला त मेरो चयन भएन सब उजडा भन्ने गीत गाउनुभयो क्या।
साह्रै रमाइलो है।
सीताराम जय हनुमान भन्यो भगवान बजरङबली।
एकदम यो त एकदम बडो यो अहिले चाहिँ मैले नसोधी नि हजुरले सुनाउनु भयो, साह्रै राम्रो भयो। अब यहाँ बस्दा त तपाईँहरूसँग इतिहास छ। गाई जात्रा महोत्सव 2075 हेर्न राष्ट्रिय नाचघर जमलमा 11 गतेदेखि 18 गतेसम्म होइन त, साँझ 5:30,
नेपाली हास्य कलाकार हास्य सेनाहरूको गाई जात्रा
साँझ 5:30 बजे सुरु हुने भावनाले आधी घन्टा पहिले पुग्नु पर्यो।
बिदाको दिन बाजे 200 छ नि, फेरि 2:30 बजे पनि त छ नि।
ए हो त, हो त, हो त, हो त।
टिकट दर पनि भनिदिनु पर्यो, दर्शकहरूलाई पनि थाहा हुन्छ।
टिकट त त्यही 300, 500 र 1000।
ए एकजनाले त 2000 भन्थ्यो त,
होइन होइन होइन,
होइन छैन, दुईजना
दुईजना जाँदा।
दुईजना जाँदा चाहिँ 2000।
2000 भयो, 5जना भए 5000।
यही कुरो। ल एकदम यहाँ बाजेको चाहिँ कार्यक्रममा चाहिँ आउन पाएर तपाईँहरूले बोल्न पाउनुभयो, तपाईँहरूलाई खुब खुसी लागिरहेको छ होला होइन त?
धन्यवाद बाजे।
बाजेलाई पनि हामीसँग बोल्न पाउनु हुँदाखेरि ज्यादै खुसी हुनुहुन्छ होला होइन? त्यही त हो नि, दोहोरो आदान प्रदान।
त्यही त हो, दोहोरो आदान प्रदान।
ल त, ल त, जय गाई यात्रा है त।
जय गाई जात्रा हजुर, जय राष्ट्रिय नाचघर।
जय गाई जात्रा, जय गाई जात्रा, जय गाई जात्रा।